हे बसेको छु पिरमा परी, पिरमा परी, आइछौ सानो खबरै नगरी।
हे लाग्थ्यो मलाई दिनदिनै फोन गरौँ, दिनदिनै फोन गरौँ, भेट भो सानो लौ भन के गरौँ।
हे अहिले आई सम्बन्ध जोडेर, सम्बन्ध जोडेर, पहिला जस्तै जान्छौ कि छोडेर।
अजम्बरी पिरती लाउने हो, पिरती लाउने हो, विदेश नगई बालबच्चा पाउने हो।
धेरै धेरै बधाई छ र अल the best भन्न चाहन्छु इन्द्रेणी समाजलाई। र तपाईँ जति पनि भ्युवर्सहरू अहिले हामीलाई हेरिरहनु भएको छ, इन्द्रेणी समाजलाई चाहिँ लाइक सब्सक्राइब गर्न नबिर्सिनुहोला र समाजमा के कस्ता घटनाहरू घटिरहेका छन् र के कस्ता सेवाभावहरू भइरहेका छन्, यो सबै चिज तपाईँहरूले यहाँ समाजबाट जानकारी पाउनुहुनेछ।
हे गुल्मीदेखि इन्द्रेणी आयो, इन्द्रेणी आयो भने जस्ती सोल्टिनी भेटायो।
हे आज भोलि भइछौ नि बेकलै, भइछौ नि बेकलै, धेरै भयो बसेको एकलै।
हे आज भोलि एक्लै भए नि, एक्लै भए नि, सम्झिरहेछु बरैनमै भए नि।
हे तिमीले किन एकल फोन गरेन, एकल फोन गरेन, लाग्छ मलाई भरमा परेन।
ए तिम्रै यादमा हरेक दिन बिताछु, हरेक दिन बिताछु, तिमीलाई सम्झी हेर न यहीँ आछु।
हे बसेको छु पिरमा परी, पिरमा परी, आइछौ सानो खबरै नगरी।
हे लाग्थ्यो मलाई दिनदिनै फोन गरौँ, दिनदिनै फोन गरौँ, भेट भो सानो लौ भन के गरौँ।
हे सम्झी ल्याउँदा रुन्छ मन चर्केर, रुन्छ मन चर्केर, के कारणले आयौ त फर्केर।
हे कति बसौँ एक्लै बनेर, एक्लै बनेर, फर्के म त बेगरौँ भनेर।
हे पहिला छोड्यौ मन मेरो रुवाछ, मन मेरो रुवाछ, आज भेट्दा के गरौँ भइरहेछ।
हे म छु कुमार तिमी कन्या हो, तिमी नि कन्या हो, छाड्देऊ अब दम्पति बन्ने हो। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। तिमी नि कन्ने हो, तिमी नि कन्ने हो, छाड्देऊ अरू दम्पति बन्ने हो। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे अहिले आई सम्बन्ध जोडेर, सम्बन्ध जोडेर, पहिला जस्तै जान्छौ कि छोडेर।
अजम्बरी पिरती लाउने हो, पिरती लाउने हो, विदेश नगई बालबच्चा पाउने हो। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। पिरती लाउने हो, पिरती लाउने हो, विदेश नगई बालबच्चा पाउला हो। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे बिहे गर नछोड साथ, नछोड साथ, छोड्यौ भने हुन्छु नि बर्बाद।
हे कहाँ छोड्छु र बसौँला रमाएर, बसौँला रमाएर, मिलिजुली बालबच्चा समाएर। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। बसौँला रमाएर, बसौँला रमाएर, मिलिजुली बालबच्चा समाएर। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे ल्याउँछु भन्थ्यौ मगर्नी मागेर, मगर्नी मागेर, एकचोटि त गएको थियौ भागेर।
दर्शकवृन्द, गुल्मेली समाज समिति बहराइनका अध्यक्ष श्री भीम कुँवरज्यू र उहाँका सम्पूर्ण पदाधिकारीज्यूहरूको विचारबाट बाजुरा अनाथ आश्रमको लागि सहयोग गर्ने उद्देश्यले गुल्मेली समाज समिति बहराइनबाट केपी खनालज्यू मार्फत उहाँले बनाइरहनु भएको बाजुरा स्थित अनाथ आश्रमलाई केही रकम सहयोग गर्ने निर्णय गरेको हुँदा सो रकम हस्तान्तरण गर्नु स्वयं गुल्मेली समाज समिति बहराइनका सहकोषाध्यक्ष श्री तेजिन्द्र थापा मगरबाट यस इन्द्रेणी कार्यक्रम मार्फत केपीज्यूलाई हस्तान्तरण गर्नुभएको छ। सिङ्गो टिमलाई जोरदार तालीसहित सम्मान गरेका छौँ। 71,000 रकम उहाँहरूले केपी खनाललाई भने 25,000 इन्द्रेणीको व्यवस्थापनको लागि हस्तान्तरण गरिसक्नु भएको छ। र कार्य समितिको नामावली यस प्रकार छ। अध्यक्ष श्री भीम कुँवर, उपाध्यक्ष श्री हिमलाल पाण्डे, महासचिव श्री कमल ग्यावली, सचिव श्रीमती छविकला रेगामी मगर, सहसचिव श्री हरि पाण्डे, कोषाध्यक्ष श्री भीमबहादुर गुरुङ, सहकोषाध्यक्ष तेजेन्द्र थापा मगर यहीँ हुनुहुन्छ, जोरदार ताली दिउँ। र सदस्य श्री घनश्याम खरेल, श्री रमेश भण्डारी, नारायण सूर्यवंशी, विष्णु कुँवर, असीम महत, रेशम श्री, लोकबहादुर गुरुङ, सरिता दर्लामी, देव रेगामी मगर, निर्मल उपाध्याय, टामलाल पाण्डे, सूर्य गलामी, गोकुल गुरुङ र मनबहादुर गुरुङ। गुल्मेली समाज समिति बहराइन परिवारको तर्फबाट यस इन्द्रेणी कार्यक्रमका सञ्चालक कृष्ण कणेल र उहाँका सम्पूर्ण टिमलाई धन्यवाद पनि भन्नुभएको छ। उहाँलाई जोरदार ताली। यसै गरी रमाइलो सम्झना अनलाइन रोधी घर हाम्रो अफगानिस्तानबाट चल्ने गर्दछ। अफगानिस्तान जस्तो कठिन र जटिल ठाउँमा ड्युटी गरेर नेपालका दुखी गरिब र पीडितलाई साथ दिने तपाईँलाई सलाम छ इन्द्रेणीका तर्फबाट सबैलाई। यो गुरुङजी, त्यसै गरी मनन गुरुङ, बेल मगर, कुमार गुरुङ, नगम गुरुङ, बिक्की गुरुङ, आचो गुरुङ, धनप्रसाद गुरुङ लमजुङ, यहाँहरू सबैलाई जोरदार ताली। तपाईँहरूले पठाएको 30,000मा 5,000 हामीले ध्रुव कुमार थिङ मृगौला पीडितलाई दियौँ, 15,000 अरूलाई दिउँला भनेका छौँ, 10,000 इन्द्रेणीको लागि पठाउनु भएको रहेछ। जोरदार ताली। तपाईँ नाम के हो रे?
सर, मेरो सबिना लुङ्गेली मगर।
लुङ्गेली मगर हो।
हजुर, लिना मगर।
पल्लो बहिनीको नाम? लिना थापा मगर। पल्लो छेउको बहिनीको नाम?
गीता बास्तोला।
ए लिना र अमृता अनि गीता बास्तोलाले लुगा पनि लाएका रहेछन्, सबले उस्तै खाले होइन। जोरदार ताली। कस्तो लाग्यो उहाँलाई? जिते जस्तो लाग्यो कि के लाग्यो तपाईँलाई?
ठिकै लाग्यो। अब अचानक भेट भएको उहाँ सर पनि, हामी पनि आज यस्तै अचानक नै भन्नुपर्छ।
हो। तपाईँको श्रीमान कहाँ हुनुहुन्छ?
मेरो यतै हुनुहुन्छ।
यतै हुनुहुन्छ। उहाँको श्रीमती कहाँ हुनुहोला?
अब उहाँलाई चाहिँ सोध्नुपर्छ त्यो त।
उपर हेर्नुहोस् त, हेर्नुहोस् त दर्शक बहिनी, कति रमाइलो छ दोहोरी गीत गाउँदा।
ए
आफ्नै बुढी ट्याक्क राखो, अर्कै छोरीलाई मैले बिहा नै भएको छैन भनेर गाएर कति रमाइलो गरेर हामीले आनन्द गरेका छौँ। बहिनी केही भन्नु छ?
हजुर, इन्द्रेणीमा अब खासै भन्नुपर्ने त केही पनि छैन, तर घरमा बसेर कृष्ण दाईको कार्यक्रम विभिन्न ठाउँमा गएर देखाउनुहुन्छ भिडियोहरू, अनि लाग्छ त्यो हामी पनि त्यहाँ गएर एक दिन गाउँ कि जस्तो मनमा भइरहन्छ कि। अनि त्यही भएर हाम्रो चाहिँ यो अफगानिस्तानमा हुनुभएको दाईहरूले अनलाइन रोजगार खोल्नुभएको छ, अनि त्यहाँदेखि हामी दुईजना छौँ त्यहाँ पनि।
रमाइलो सम्झना रोधीघर
हजुर, रमाइलो सम्झना रोजगार छ। अनि त्यसैले हामी चाहिँ अब बेलुका यसो समयमा कहिले कहिले गाउने गर्छ।
कस्तो लाग्यो दोहोरी गीत गाउँदा?
एकदमै खुसी लाग्यो मलाई पनि, एकदमै आत्मीयदेखि लाग्थ्यो कुनै दिन त्यो इन्द्रेणी कार्यक्रममा गएर यसरी गाउन पाउँला कि नपाउँला भन्ने मलाई मनमा खुल्दुली लागिरहेको थियो। संयोगले र गुल्मेली समाज बहराइनले यसरी यो संयोग जुटायो, हृदयदेखि नै मैले हार्दिक धन्यवाद त गुल्मेली समाज बहराइनलाई पनि दिनुपर्छ। र यस इन्द्रेणी कार्यक्रममा यसरी उपस्थित भएर यसरी गाउन पाउँदा र यसरी सहयोगी हात फैलाउन पाउँदा एकदमै गर्व लागेको छ। र देश विदेशबाट हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि हृदयदेखि नै दर्शन नमस्ते टक्राउन चाहन्छु। र यस इन्द्रेणी ग्रुपलाई विभिन्न विश्वबाटै जो हेर्ने गर्नुहुन्छ मलाई लाग्छ र चाहिँ यसरी नै तपाईँहरू पनि उपस्थित भएर प्रत्यक्ष रूपमा उपस्थित हुनको लागि पनि विनम्र आग्रह पनि गर्न चाहन्छु यस स्टेजबाट। र एकदम धेरै धेरै धन्यवाद संयोगले आज नयाँ पाहुनासँग यसरी चाहिँ गीत गाउँदै गर्दाखेरि एउटा युवक बनेर गाउन पाइयो। हुन त मेरो जीवनसङ्गिनी यस कोखैमा हुनुहुन्छ र गर्व लाग्यो।
अनि बुढीलाई नजिकै राखेर गाउँदाखेरि कस्तो हुँदो रहेछ?
मेरो छोरा पनि यहीँ हुनुहुन्छ, प्रकाश थापा छोरा पनि यहीँ हुनुहुन्छ।
ए बिहा नगर्दै छोरा
र गीत गाउने सवालमा यस्तै यो गीत गाउँदै गर्दाखेरि कुन लयमा र कुन उसमा गाउने के अरे शीर्षकमा गाउने भन्ने हुन्छ। यसरी कुमार कुमार्नी बनेर गीत गाउन पाइयो, एउटा गीत हो। गीत गाउँदै गर्दा बुढेसकालमा पनि कुमार बन्न पाउँदाखेरि गर्व पनि लाग्यो, खुसी पनि लाग्यो।
बुढेसकालमा कुमार कुमार्नी हुँदा क्या मजा आउँदो रहेछ नि। हस्
र यस इन्द्रेणी क्लबलाई फेरि पनि हृदयदेखि नै हार्दिक हार्दिक।
दर्शकवृन्द, मना नेउरेज्यू आज निकै बेरसम्म बस्नुभएको छ। उहाँको सिङ्गो टिमलाई, तुलक रेग्मी लगायतलाई म धेरै धन्यवाद दिन्छु। यता बहिनीहरूलाई धन्यवाद, उता जगतबहादुर बस्नेतज्यूहरू र उता मिना पल्ले लगायतको सिङ्गो टिमलाई म धेरै धन्यवाद दिन्छु। सम्पूर्ण कार्यक्रम इन्द्रेणी हेर्नुभएका दर्शकलाई यो सेयर गरिदिनु होला, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुको लागि हार्दिक आग्रह गर्दै इन्द्रेणी फुडल्यान्ड नयाँ बानेश्वरलाई पनि धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्ते, यहाँका क्षणहरू शुभ रहोस्।